हामीले स्वास्थ्य, समृद्धि र खुसीलाई पनि अगाडि लिएर जानुपर्नेछ र हाम्रो डिएक्सन कम्पनीको जुन अवधारणालाई पनि हामीले लिएर जानुपर्ने हुन्छ। यो सँगै हजुरहरूलाई चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म अनुमति चाहन्छु। नमस्ते, मेरो नाम कुलबहादुर श्रेष्ठ र निजगढ बारा जिल्ला अहिले मेरो बसोबास र विगत लामो समयदेखि 2009 मा म यो डिएक्सन कम्पनीमा साउदी अरबको रियाद चाहिँ ओलैया चाहिँ ब्रान्चबाट म प्रवेश गरेर सुरुमा म एक्लै प्रवेश गरेको थिएँ। आज मेरो सयौँ हजारौँको साथमा मेरो साथीहरू हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, विभिन्न ठाउँबाट चाहिँ डिएक्सनलाई गरिरहनु भएको छ। स्वास्थ्य जीवन र सम्पन्न जीवनलाई चाहिँ कसरी चाहिँ हामीले एउटा खुसीका साथ अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू बाँड्दै अगाडि बढिरहनु भएको छ। यो घडीमा हामीले जे जति कुराहरू हामीले सिकेका छौँ त्यो कुरालाई सिकाउँदै र आफूले सिक्दै पनि हामी अगाडि बढिरहेका छौँ। जो डिएक्सन कम्पनीको यो एउटा प्लेटफर्मलाई तयार गरिदिनु हुने हाम्रो आदरणीय दातो डाक्टर लिम सियोन्जनलाई पनि म अहिले सम्झन चाहन्छु। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रम, हाम्रो यो डिएक्सनलाई चाहिँ एक संसार, एक बजार, एक विचार अनि एक परिवार को अवधारणालाई विश्वव्यापी बनाइदिनु भएको छ। आज विभिन्न ठाउँमा बसेर पनि हामी एउटा परिवार जस्तै गरेर आफ्नो दुःख सुखलाई साटेर अनुभवलाई चाहिँ बाँटेर हामी अगाडि बढिरहेका छौँ। यो प्लेटफर्म बनाइदिनु हुने हाम्रो दातो डाक्टर लिम सियोजिनलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनको हरेक उतार चढावहरूमा हामीले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने म देख्छु। हाम्रो डिएक्सन कम्पनीको हेर्नुहोस् त, यति राम्रो एउटा प्लेटफर्म छ, यति राम्रो एउटा अवसर छ, हामीलाई स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता सँगै दिएको छ। यो सुरुमा चाहिँ हामीले डिएक्सन स्वास्थ्य हुनको लागि डिएक्सनको उत्पादन सेवन गर्नु पर्यो। समृद्ध हुनको लागि यसको सिस्टमलाई चाहिँ फलो गरेर सिस्टम अनुसार हामी जानु पर्यो। खुसी रहन हामीले जब हामीसँग स्वस्थ हुन्छ, समृद्ध हुन्छ, हामीसँग स्वास्थ्य राम्रो हुन्छ र हाम्रो चाहिँ शरीर स्वस्थ हुन्छ अनि हामीसँग आवश्यकतालाई पुरा गर्ने साधन हुन्छ, यानि वेल्थ हुन्छ, सम्पत्ति हुन्छ, पैसा हुन्छ भने हाम्रो जीवनमा खुसी सजिलैसँग आउने गर्दछ। अनि यही तिनवटा कुरा सँगसँगै हामी स्वतन्त्र जीवन बाँच्न सक्छौँ। स्वतन्त्रता कस्तो भन्दाखेरि एउटा स्वास्थ्य स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, हरेक कुरामा हामी स्वतन्त्र हुन सक्छौँ। र स्वास्थ्य स्वतन्त्रता भनेको चाहिँ हामीले इच्छाएका कुनै पनि वस्तुहरू बिना रोकटोक हामीले प्रयोग गर्न सक्छौँ भने त्यो एउटा स्वास्थ्य स्वतन्त्रता हो। जस्तै कतिपय मान्छेहरू चाहिँ जीवनमा रोग लागेर डक्टरहरूले विभिन्न किसिमको खानेकुराहरू नखानु, यो खानु, यो नखानु भनेर चाहिँ प्रतिबन्ध लगाइदिएको हुन्छ। तर हाम्रो डिएक्सन कम्पनीको उत्पादन सेवन गरे पश्चात चाहिँ हामीले त्यस्ता स्वास्थ्य शरीर लिएर हामीले इच्छाएका चिजहरू, कुनै पनि चिजहरू सो इच्छाले हामीले खान सक्छौँ, कुनै पनि बेला खान सक्छौँ। त्यसलाई हामी स्वास्थ्य स्वतन्त्रता भन्छौँ। एउटा समृद्ध हेल्थ र समृद्ध जुन वेल्थ फ्रिडम भनेको चाहिँ हामी चाहिँ स्वस्थ पैसा जुन हाम्रो जीवनमा हामीले विभिन्न किसिमबाट चाहिँ पैसा आर्जन गर्छौँ, डिएक्सनको सिस्टमबाट पनि हामीले पैसाहरू चाहिँ आर्जन गर्छौँ। यो वेल्थ फ्रिडम हामीले चाहिँ इच्छाएका वस्तुहरूलाई सहजै रूपमा हामी किन्न सक्छौँ भने त्यसलाई हामीले चाहिँ वेल्थ फ्रिडम भन्छौँ र आर्थिक स्वतन्त्रता भन्ने गर्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ डिएक्सनको सिस्टममा रहेर बुझेर र बुझाएर हामीले युज गरेर, युज गराएर, बुझेर बुझाएर हामीले चाहिँ त्यो स्वतन्त्रता हामीले पाउन सक्छौँ। त्यो सँगसँगै हामीले खुसी पनि छ। यसमा स्वतन्त्रता हरेक ठाउँमा विश्व भ्रमण गर्ने विभिन्न अवसरहरू डिएक्सन कम्पनीले दिएको छ। यसैलाई हामीले health, wealth and happiness and freedom भनेर हामीले भन्ने गर्दछौँ। र हाम्रो डिएक्सनको उद्देश्यहरू यिनै चिजहरूबाट चाहिँ एकदम परिचित छन्। विश्वमा एउटा चाहिँ हाम्रो नाम हामीले रोशन गर्न सकेका छौँ र हामीले विभिन्न किसिम माध्यमबाट हामीले चाहिँ पहिचान गर्न सकिरहेका छौँ। र डिएक्सनमा हामीले केही कुराहरू आज म सेयर गर्दैछु, जुन कुराहरू तपाईँहरूको जीवनमा अलिकति महत्त्वपूर्ण पनि हुनसक्छ। हामीलाई सबैभन्दा चाहिँ डर लाग्ने भनेको चाहिँ अँध्यारोदेखि डर लाग्छ किन? जस्तै सबैभन्दा अँध्यारो भनेको चाहिँ डर लाग्दो हुन्छ। अँध्यारो भनेको डर लाग्दो हुन्छ। मान्छेको जीवनमा जीवनको घर र पैसा बिनाको गोजी र वेदना बिनाको मन एकै हुन् भनेर हामीले भन्ने गर्छौँ। यो भनेको चाहिँ हामी डिएक्सनमा रहेर विभिन्न किसिमबाट हामीले अगाडि बढ्ने एउटा प्रयासहरू गरिरहेका छौँ। यसमा हामीले सबै कुराहरू चाहिँ पाउने गर्छौँ। हामीले जुन कुरा अँध्यारोबाट हामीले डर लागेको जस्तै हाम्रो जीवनमा यदि रोग आयो भनेदेखि हामीलाई के हुन्छ, धेरै डर लाग्छ, हामीले कुनै पनि कुराहरू चाहिँ खान पिउन सक्दैनौँ। यस्ता कुराहरूबाट चाहिँ हामी एकदम बच्नुपर्ने हुन्छ। कतिपय साथीहरूले चाहिँ यो समयलाई अनावश्यक ठाउँहरूमा प्रयोग गरिरहनु भएको छ। हामीले चाहिँ जीवनलाई एउटा परिवर्तित दिशातिर, सफलताको बाटोतिर लिएर जाने जुन एउटा हामीले बाटो अपनाएका छौँ, यसलाई चाहिँ हामीले सक्दो हाम्रो आफ्नो तर्फबाट चाहिँ प्रयोग गर्न सक्नुपर्छ यो समयको लागि। किनभने समय गइसके पछाडि फर्केर आउँदैन। हाम्रो आजको यो जुन महत्त्वपूर्ण समय छ भोलि फेरि फर्केर नआउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो समयलाई हामीले सक्दो एकदमै प्रयोग गर्नुपर्ने हुन्छ। मित्रहरू, हामीले सधैँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको कुराहरू गरिरहँदाखेरि हाम्रो जीवनमा भइपरि आउने हरेक चुनौतीहरूलाई हामीले कसरी चाहिँ सामना गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ एउटा डायरीमा नोट गरेर हामीसँग एउटा चाहिँ सक्सेस प्लान बनाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि व्यक्ति जीवनमा असफल हुन्छ भने उसले एउटा असफल योजना बनाएको कारणले ऊ असफल भएको हुन्छ। यदि हामीले सफल योजना बनाउँछौँ भने नि हामी कहिले पनि असफल हुनु पर्दैन। हामीले कुनै पनि हामीले मित्रहरूलाई बनाउँदाखेरि हामी एउटा मार्केटिङ प्लान जुन हुन्छ, हामीले मार्केटिङ प्लानलाई पनि सेकेन्डमा राखेर फर्स्टमा हामीले प्रडक्ट नलेज चाहिँ एकदमै भरपुर लिनुपर्ने हुन्छ। किनभने डिएक्सन कम्पनीमा आइसके पछाडि हाम्रो अस्त्र शस्त्र जे भने पनि हाम्रो प्रडक्ट हो। हामीले केही मात्रामा डिएक्सन कम्पनीको प्रडक्ट हामीले साथीहरूलाई इन्ट्रोड्युस गर्छौँ भने, उहाँहरूलाई हामीले डिएक्सनको प्रडक्टको बेनिफिटहरू बताउँछौँ भने हामीले त्यो बताएको भन्दा कैयौँ गुणा चाहिँ प्रयोग गरेर उहाँहरूले पाउन सक्नुहुनेछ, उहाँहरूले त्यो अनुभव लिन सक्नुहुनेछ। त स्वस्थ निरोगी व्यक्तिहरूले प्रयोग गर्दाखेरि अलिकति शरीरमा केही पनि नभएको अवस्थामा चाहिँ अलिकति उहाँहरूले के भन्यो, मलाई त केही पनि भएन यसले प्रयोग गर्दा भन्ने कुराहरू गर्नुहुन्छ। तर उहाँको इन्टरनल रूपमा चाहिँ सेल्सहरूलाई, हाम्रो कोशिकाहरूलाई सफाइ गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ प्रयोग गरिसके पछाडि थाहा हुन्छ। यो कुरा इन्फर्मेसन प्रोडक्ट नलेज भयो। मार्केटिङ प्लान पनि हामीले त्यो सँगसँगै दिनुपर्ने हुन्छ। यदि डिएक्सनमा हामीले चाहिँ सफल बन्नु छ भनेदेखि, सफल भनेको यस्तो होइन कि पैसा कमाएर मात्रै सफल भइँदैन। तपाईँले चारजना व्यक्तिलाई स्वस्थ निरोगी बन्नको लागि मात्रै चाहिँ डिएक्सनको प्रडक्ट प्रयोग गराउनु भयो भने त्यो पनि एउटा सफलता हो। त्यो कारणले गर्दा हामी प्रत्येक समय हामीले चाहिँ डिएक्सनको प्रडक्टको बारेमा, कम्पनीको बारेमा, सिस्टमको बारेमा साथीहरूलाई चाहिँ कुरा गरिरहनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो एउटा फोकस हुन्छ, एउटा गोल सेटिङ हुन्छ, त्यो चाहिँ हामीले गर्न अति नै आवश्यक छ। त्यो बाई ह्यान्ड, बाई डायरीमा हामीले हुनुपर्छ। गोल सेटिङलाई चाहिँ हामीले हाम्रो डायरीमा लेखेर कति समयमा कति व्यक्तिहरूसँग हामीले कुरा गऱ्यौँ त्यसको एउटा आँकडा हामीले राख्नुपर्ने हुन्छ, त्यसको एउटा लेखाजोखा हामीले राख्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै पनि ठाउँमा हामी जान्छौँ भनेदेखि हामीले 10जना व्यक्तिलाई चाहिँ डिएक्सनको उत्पादनको बारेमा, डिएक्सनको मार्केटिङको बारेमा, डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा यदि बताउँछौँ भनेदेखि पक्कै पनि त्यो 10जना मध्येबाट एकजनाले हाम्रो कुरा सुन्छ। भनेपछि हाम्रो डिएक्सन कम्पनीमा हामीलाई चाहिने भनेको कतिजना त भन्दा 6जना। स्टार डायमन्ड बन्नको लागि हामीलाई 6जना चाहिन्छ भनेपछि हामीले 6जनालाई भेटाउनको लागि 6जना एउटा फिल्टर गरेर 6जना राम्रो व्यक्ति भेटाउनको लागि हामी कतिजना भाटामा जानुपर्ने रहेछ त भन्दाखेरि 60जना भाटामा जानुपर्ने रहेछ। एउटा मैले क्यालकुलेसन मात्र बताइरहेको छु, एउटा गोल सेटिङको हिसाबले हामी चाहिँ अहिलेको युगमा हामीले कुनै पनि कामहरू तपाईँले 100जनालाई भन्नुभयो, 100जनाले नै तपाईँको कुरा सुन्छ र सुन्नुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन र त्यो हुँदा पनि हुँदैन, त्यो सम्भवै छैन। तर 100मा एकजना राम्रो व्यक्तिले हामीले हाम्रो कुरा बुझिदिनु भयो भने, हाम्रो कुरा सुनिदिनु भयो भने डिएक्सन कम्पनी, डिएक्सनको प्रोफाइल, डिएक्सनको प्रडक्ट, डिएक्सनको बजार व्यवस्थापनलाई बुझिदिनु भयो भने त्यो 100ले, त्यो एकजनाले सयौँ व्यक्ति फेरि अर्को हाम्रो प्रवेश गराउँछ, डिएक्सनमा लिएर आउनुहुन्छ। हामी उदाहरणको लागि तपाईँ अनि हामी छौँ या म छु। सुरुमा म पनि एक्लै आएको थिएँ, हजुरहरू पनि हरेक व्यक्तिहरू डिएक्सन कम्पनीमा एक्लै एक्लै नै आउनुभएको छ। कोही पनि 10जना मान्छे लिएर आएर चाहिँ 6जना व्यक्ति ल्याएर सयौँ व्यक्ति मान्छेलाई ल्याएर भटाभट हामीले चाहिँ डिएक्सनमा प्रवेश गराउन सकेको छैन र हामीले गरेको पनि होइन। सिर्फ हामीले डिएक्सन कम्पनीमा आउँदाखेरि के सोचेर आएका थियौँ भन्दाखेरि डिएक्सन कम्पनीमा यसरी मार्केटिङ गर्छु, विश्वभरि आफ्नो डिएक्सनको साथीहरू बनाउँछु भनेर आएको थिएन। हरेक व्यक्ति आउँछ कसरी म स्वस्थ रहन्छु, मेरो परिवारलाई स्वस्थ बनाउँछु भनेर आउनुभएको छ। आज हेर्नु त फलस्वरूप तपाईँहरू जस्तो होनहार व्यक्तिहरू डिएक्सनमा जोडिनु भयो। एकाएक सुरुमा हजुरहरूलाई मैले चिन्दा हाम्रो परिचय पनि थिएन, तर डिएक्सन कम्पनी एउटा वान फ्यामिलीको एउटा अवधारणाको कारणले गर्दा तपाईँ हामी एउटा परिवार भएर बसिरहेका छौँ। हामीले डिएक्सन कम्पनी कहिले पनि यो टिम त्यो team, cross line, up line, down line त्यसरी कहिले पनि हामी जानु हुँदैन। र जो व्यक्ति डिएक्सनमा निडर भएर अगाडि बढिरहेका छन् त्यो व्यक्तिले इतिहास लेखेको हामीले देखिरहेका छौँ। तपाईँ हामी नै उदाहरण छौँ। आज 7-8 वर्षदेखि तपाईँहरू निरन्तर रूपमा डिएक्सन कम्पनीमा लागिरहनु भएको छ। मान्छेहरू कुनै पनि काम सुरु गरिसके पछाडि 2 दिन, 4 दिन, महिना, 6 महिना गर्छ, ए यो काम त नहुने रहेछ भने उसले बाटो बदलिन्छ। तर हामीले त्यस्तो गरेका छैनौँ। फलस्वरूप आज हामी के छौँ त, एउटा ढिक्का भएर डिएक्सनको एउटा छातामुनि बसेर हामीले विश्वभरका व्यक्तिहरूलाई आफ्नो अनुभवहरू, आफ्नो विचारहरूलाई हामीले बाँटिरहेका छौँ। त्यस कारणले गर्दाखेरि एक संसार एक बजारको अवधारणा चाहिँ सफल हुँदै गइरहेको छ। हेर्नुहोस् त, डिएक्सन कम्पनी सुरुमा एउटा देशबाट सुरु भएर आज 160, 170वटा भन्दा बढी देशहरूमा डिएक्सन कम्पनीको चाहिँ अफिसियल ब्रान्चहरू छ। अझै खुसीको कुरा त तपाईँहरूले के मान्नुपर्छ, गर्व हामीले के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो भैरहवामा जुन किसिमको चाहिँ इन्डियामा भएको जस्तै फार्म हाउस र मलेसियामा भएको जस्तै फार्म हाउस चाहिँ हाम्रो डिएक्सनको फार्म हाउस नेपालमा खुल्दैछ मित्रहरू। त्यस पछाडि हाम्रो डिएक्सनको उत्पादनहरू पनि हामीले सहज रूपमा र सरल मूल्यमा पाउनेछौँ। यो हाम्रो एकदम गुड न्युज छ। एकदम यो कुरालाई एकदम नेपालभरि हरेक साथीहरूलाई फैलाउनुहोस्। हामी अब केही समय पछाडि फेरि हामी त्यो फार्म हाउस पनि भिजिट गर्ने हाम्रो योजना बनिरहेको छ। हाम्रो चुर सर, हाम्रो सुमन सर हुनुहुन्छ। सुमन सरलाई पनि म बिर्सन चाहन्न यो समयमा, किनभने सुमन आले सरको योगदान, उहाँको चाहिँ एउटा विचारले चाहिँ मलाई एउटा विश्वास गर्नु भएर कुलबहादुर श्रेष्ठले चाहिँ डिएक्सन कम्पनीमा आएर केही गर्न सक्नुहुन्छ भनेर कुलबहादुर श्रेष्ठभित्र भएको कुलबहादुर श्रेष्ठलाई चिनाइदिनु हुने मेरो सुमन आले सरलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु, जो उहाँले हामीलाई, मलाई विशेष गरेर मलाई एउटा आँखा खोलिदिनु भयो, एउटा सुन्दर बाटो देखाइदिनु भयो कि डिएक्सन कम्पनीले तपाईँको स्वास्थ्य र सम्पन्न पनि बनाउँछ र यसबाट धेरै किसिमका आइडियाहरू, धेरै किसिमका ज्ञानहरू तपाईँले सिक्न सक्नुहुन्छ र तपाईँभित्र त्यो क्षमता छ भनेर मलाई उहाँले पहिचान गराइदिनु भयो। किनभने तपाईँहरूलाई पनि कुनै न कुनै साथीले चाहिँ यो क्षेत्रमा प्रवेश गराउनु भएको हो नि त। सुरुमा त हाम्रो चुरबहादुर सरले, हाम्रो माधव सरले, हाम्रो रेम सरले सोच्नु भएको थिएन नि त डिएक्सनमा यस्तो गर्छु, म चाहिँ आफ्नो एउटा पहिचान बनाउँछु भनेर सोच्नु भएको थिएन। कुनै एउटा साथीले तपाईँलाई बताइदिनु भयो कि तपाईँ यो व्यक्ति हुनुहुन्छ, तपाईँ यो क्षमतावान व्यक्ति हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भनेर तपाईँले एउटा बाटो मार्गदर्शन गरिदिनु भयो नि त। हो, त्यस्तै एउटा मार्गदर्शन गर्ने, मलाई बाटो देखाउने हाम्रो सुमन आले सर अस्ति भर्खर केही एक हप्ता अगाडि यहाँ मेरो ठाउँमा आउनुभएको थियो। कहिलेकाहीँ आउनुहुन्छ, हाम्रो भेटघाट भइरहन्छ। र यो म पनि अब यो भदौको अन्तिमतिर सायद मलाई जहाँसम्म लाग्छ यो भदौको अन्तिमतिर चाहिँ म तनहुँको ब्रान्चमा एउटा भेटघाट कार्यक्रमको लागि जाँदैछु र उहाँ यदि तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ तनहुँमा भने हामी त्यहाँ पनि भेट्न सक्छौँ। कतिपय साथीहरूले चाहिँ यहाँ कतिपय कुराहरू सिक्न खोजिरहनु भएको छ, बुझ्न खोजिरहनु भएको छ, त्यो अवस्थामा हामीले उहाँहरूलाई चाहिँ सम्झाउन बुझाउन सक्छौँ। यदि बारा जिल्लामा कतै तपाईँहरूको साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ। म उहाँहरूलाई कुनै न कुनै माध्यमबाट, यो सोसल माध्यमबाट केही कुरा बुझाउने कोसिसहरू पनि गर्नेछु। र आज मैले सोचेको जस्तो प्रेजेन्टेसन तपाईँहरूलाई दिन सकिनँ, म एकदम क्षमा प्रार्थी छु तपाईँहरूसँग। तर भोलिको दिनमा फेरि एउटा चाहिँ आफ्नो अनुभवहरूलाई लिएर तपाईँहरूसँग फेरि म पुनः आउनेछु। र मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि सुरुमा हाम्रोमा गोल सेटिङ चाहिँ हुनुपर्छ। त्यो हाम्रो दिमागमा मात्रै होइन, मुखले मात्रै बोल्ने होइन, डायरीमा हामीले समय र कति समय हामीले समय चाहिँ गोल सेटिङ गर्दाखेरि कहिले पनि आज र भोलिको चाहिँ मार्केटिङ प्लान एउटा योजना बनाउनु हुँदैन। एटलिस्ट हामीले 2 वर्ष, 5 वर्ष, हामीले चाहिँ एउटा गोल सेटिङ बनाउनु पर्ने हुन्छ, एउटा मार्केटिङ प्लान बनाउनु हुन्छ। किन भन्दाखेरि कुनै पनि कुराहरू हामीले सुरु गर्दाखेरि छिट्टो हामीले प्रतिफलको, त्यसको चाहिँ फलको आशा गऱ्यौँ, त्यसको प्रतिक्रियाको आशा गऱ्यौँ भने त्यो छिट्टो आउने कुरा छिट्टो जान सक्छ र त्यसको चाहिँ आयु छिट्टो आउँछ भने त्यो जान्छ पनि छिट्टै। त्यो कारणले गर्दाखेरि हामीले एउटा चाहिँ जग दह्रो बनाउनको लागि चाहिँ डिएक्सन कम्पनीमा रहेर हाम्रो बेसलाई दह्रो बनाउनु पर्ने छ भने हामीले हरेक कुरा सिक्न आवश्यक छ सुरुमा है। जो मान्छे चाहिँ सिक्न तयार हुन्छ उसले सिकाउन पनि सक्छ पछि गएर। हामीसँग ज्ञान नै छैन भनेदेखि हामीले ज्ञान के बाँड्ने त, त्यो कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले मित्रहरू हामीले सुरुमा सिक्नु पर्यो अनि सिकाउन सकिन्छ। हामीले हरेक कुराहरूलाई चाहिँ के गर्ने भन्दाखेरि बाई नोट गर्ने। तपाईँले आज को व्यक्तिसँग भेट्नुभयो, कतिजना व्यक्तिसँग भेट्नुभयो र 10जनालाई भेट्नुभयो, एकजनाले तपाईँलाई बुझ्नुभयो, उसले आएर चाहिँ आफ्नो हाम्रो कन्ज्युमर बन्नुभयो, हाम्रो डिस्ट्रिब्युटर बन्नुभयो भने उहाँहरू तपाईँको डाउनलाइन, अपलाइन, क्रसलाइन हुँदैन, के हुन्छ, तपाईँको बिजनेस पार्टनर हुन्छ। हामी थोरै पैसा लगाएर, थोरै समय लगाएर, थोरै मेहनत गरेर हामी एउटा इन्टरनेसनल लेभलको चाहिँ बिजनेसम्यान बन्न सक्छौँ र उहाँहरूलाई हामीले हाम्रो बिजनेस पार्टनर बनाउन सक्छौँ। यो होइन कि हामीले कहिले पनि साथीहरूलाई सम्बोधन गर्दाखेरि cross line, down line, up line त्यसरी हामीले चाहिँ सम्बोधन गर्नु हुँदैन। उहाँ मेरो एउटा बिजनेस पार्टनर हुनुहुन्छ, तपाईँहरू सबैजना मेरो बिजनेस पार्टनर हुनुहुन्छ। किन भन्दाखेरि डिएक्सन कम्पनीले जुन इन्टरनेसनल सेयरिङ प्रफिट भनेर जुन 2% दिन्छ नि, त्यो डायमन्ड भइसकेपछि क्वालिफाइड डायमन्ड्सहरूलाई त्यो इन्टरनेसनल सेयरिङ प्रफिट आउँछ। त्यो जुनसुकै लाइनबाट पनि हुनसक्छ। विश्वभरिमा डिएक्सन कम्पनीको व्यापारबाट भएको मुनाफाबाट आउने जुन पर्सेन्टेज छ, इन्टरनेसनल सेयरिङ प्रफिट 2% छ नि, त्यो कसै अपलाइन र क्रस लाइन सोधेर आउँदैन, त्यो डाइरेक्ट हाम्रो चाहिँ अकाउन्टमा आउने गर्छ। त्यो कारणले जति हामीले चाहिँ आफ्नो सम्पर्कमा आफ्नो क्षमताले भ्याउने साथीहरू डिएक्सनको बारेमा यदि बुझ्न चाहनुहुन्छ, तपाईँहरूसँग चाहिँ एउटा सहकार्य गर्न चाहनुहुन्छ भने कसैलाई काखा कसैलाई पाखा नगर्नु, सबैलाई समेटेर अगाडि बढ्नुहोस्। र डिएक्सन कम्पनीले जुन मान्छेले चाहिँ विभिन्न बहानाबाट टाढिन्छ त्यस्तो मान्छेलाई खासै खोज्ने गर्दैन, तपाईँलाई नै खोज्छ जसले तपाईँलाई डिएक्सनलाई बुझ्नु भएको छ। किनभने ताली त एक हातले बज्दैन नि त, तपाईँले बजाउनु भयो भने फेरि अर्को व्यक्तिले पनि तपाईँलाई साथ दिन्छ, तपाईँले खोज्नुभयो भने फेरि अर्को व्यक्तिले पनि तपाईँलाई खोज्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी साइलेन्ट भएर बसेर हुँदैन, हामीले चाहिँ मार्केटमा हाम्रो बजारमा हाम्रो पहिचान सँगसँगै व्यवसायलाई पनि अगाडि बढाउनु पर्यो, प्रडक्टहरू युज गराउनु पर्यो। 10जनाले भनेको ठाउँमा एकजनाले तपाईँको डिस्ट्रिब्युटर लिनुभयो, बिजनेस पार्टनर बन्नुभयो भने 9जनालाई तपाईँले युजर बनाउनुहोस्, भनेको प्रडक्ट युज गर्ने व्यक्ति बनाउनुहोस्, जसले गर्दाखेरि तपाईँलाई चाहिँ कम्पनीले दिने जुन पोइन्ट्स हुन्छ नि, पिभी पोइन्ट भ्यालु, त्यो बढ्छ नि त हाम्रो। तपाईँको सर्फ किन्नुहुन्छ, उहाँहरूले टुथपेस्ट किन्नुहुन्छ, नर्मली है, नर्मली प्रयोग गर्ने प्रडक्टहरू भनेको हाम्रो दैनिक बेसमा चाहिने प्रडक्टहरू यिनै त हुन् नि, जुन प्रडक्टले चाहिँ मान्छेलाई चाहिँ प्रत्येक दिन उठेदेखि नसुत्ने बेलासम्म चाहिने प्रडक्टहरू। सावर लिनुहुन्छ, सावर लिइसकेपछि स्याम्पू चाहियो, हो कि होइन? त्यस्ता किसिमका हाम्रो दैनिक युज हुने सामानहरू चाहिँ उहाँलाई युजर बनाउनुहोस्। 9जनालाई युजर बनाउनु भयो भनेदेखि तपाईँको पिभी मेन्टेन त्यसै पनि भइहाल्छ। भनेपछि यसरी हामीले महिनामा एटलिस्ट कन्ज्युमर 10-20 जना चाहिँ महिनामा हामीले कन्ज्युमर मात्रै बढाउन सक्यौँ, उहाँहरूलाई हामीले डेलिभर गर्न सक्यौँ भनेदेखि भोलि उहाँले सो इच्छाले चाहिँ आफ्नो जुन उत्पादनबाट पाएको मुनाफा फेरि अरू साथीहरूसँग सेयर गर्नुहुन्छ, फेरि उहाँले आफ्नो डिस्ट्रिब्युटर लिने या तपाईँसँग चाहिँ बिजनेस पार्टनर चाहिँ बन्ने चाहना पनि राख्न सक्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ सेयर गर्नलाई छोड्नु हुँदैन। यस्ता व्यक्तिहरूमा हरेक ठाउँमा के हुन्छ त भन्दाखेरि पाउने गर्छ। अब हाम्रो कतिपय साथीहरू विभिन्न ठाउँहरूमा पुग्नु भएको छ र धेरै साथीहरूले डिएक्सनको उत्पादनलाई चाहिँ हाम्रो साउदी अरबको रियादको जुन मुटु भन्छौँ हामीले, त्यो बथाको जुन एरियामा बसेर पनि हामीले कतिपय साथीहरूलाई सर्भिस दिइरहेका छौँ। त्यो अनुभवले पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि डिएक्सन कम्पनीमा रहेर हामीले धेरै कुराहरू सिक्न र सिकाउन सक्छौँ। भनेपछि हामीले यी कुराहरूमा हामीले चार मान्छेहरूलाई चार भागमा विभाजन गर्नुपर्ने हुन्छ। चारवटा।
एउटा इम्प्लोयर हुन्छ मान्छेको, मानिसहरू एउटा इम्प्लोयर जो अरूको काम गर्ने मात्रै उसको मनसाय हुन्छ, मनस्थिति हुन्छ, उसँग एउटा व्यक्तिगत आइडियाजहरू हुँदैन भनेदेखि उहाँहरूले चाहिँ त्यो एउटा सदा इम्प्लोयर भएर बस्छ। त्यो इम्प्लोयरले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि काम त गर्छ उहाँहरूले, तर त्यो फोर क्याटेगोरीको मान्छेहरूमा जुन इम्प्लोयरले गर्ने काम फेरि अर्को एउटा सेक्टर छ जुन बिजनेसम्यान गर्छ। त्यो बिजनेसम्यान भनेको चाहिँ जो आफ्नो पैसालाई चाहिँ कुनै व्यवसायमा लगाएर थोरै मात्रामा चाहिँ आर्थिक आर्जन गर्ने एउटा बिजनेसम्यान हुन्छ र त्यसमा हाम्रो चाहिँ सेल्फ इम्प्लोयर पनि हुन्छ। त्यो सेल्फ इम्प्लोयर भनेको चाहिँ जस्तै अब डक्टर, इन्जिनियर जुन ठुलो ठुलो ओहदामा बस्ने, पढेर एउटा डिग्री प्राप्त गरेर चाहिँ जुन एउटा सेल्फ इम्प्लोयर हुन्छ, उहाँहरूले पनि हरेक व्यक्तिलाई चाहियो नि त त्यो प्रोडक्टहरू त। अर्को एउटा इन्भेस्टर हुन्छ, इन्भेस्टरले पनि के गर्छ, हरेक मान्छेलाई त प्रोडक्ट त युज गर्नु पर्यो नि त। भनेपछि हामीले ती सबै व्यक्तिलाई समेट्नु पर्ने हुन्छ व्यापारमा। अब उहाँ चाहिँ डक्टर हो, उहाँ त ठुलो मान्छे, हामीले बोल्न हामीलाई अलिकति डर लाग्छ, त्यस्तो होइन। इन्भेस्टर हो, व्यापारी हो, एकदम ठुलो चाहिँ व्यापार गर्ने व्यक्ति हो, बिजनेसम्यान हो, उहाँहरूसँग हामीले टक गर्न सक्दैनौँ, उहाँहरूलाई चाहिँ हामीले इन्फर्मेसनहरू दिन सक्दैनौँ, त्यस्तो होइन कि उहाँहरूलाई पनि त स्वास्थ्य त आवश्यक छ नि त। हरेक व्यक्तिलाई स्वास्थ्य आवश्यक छैन, सबैलाई स्वस्थ बन्न इच्छा हुन्छ। मान्छेको विभिन्न समस्याले मान्छे चाहिँ ग्रसित भइरहेको अवस्थामा ती व्यक्तिहरूलाई हामीले यदि डिएक्सनको उत्पादन प्रोभाइड गरेर यदि हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्वस्थ बनाउन सक्यो भने तपाईँको कन्ज्युमर एकदम रेगुलर कन्ज्युमर उहाँहरू बन्न सक्नुहुन्छ। त्यस कारणले मित्रहरू, हामीले हरेक दिन गर्ने गृह कार्यदेखि लिएर हामीले एक्टिभिटिजहरू, दैनिक एक्टिभिटिजलाई बाई नोट हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र म यो डिएक्सनमा रहेर मेरो केही अनुभवहरू तपाईँलाई सेयर गरेर मेरो व्यक्तिगत है, मैले कसरी चाहिँ डिएक्सनलाई लिएर कसरी गरेँ भन्ने कुराहरू पनि थोरै जोड्न चाहेँ तपाईँहरूसँग। किन भन्दाखेरि डिएक्सन कम्पनीमा मैले प्रवेश गरेर स्वास्थ्य त मैले त्यसै पनि पाएँ। म 17 वर्ष साउदी अरब बसेर पनि जस्तो मैले 17 वर्ष अगाडि 2004मा जस्तो एउटा हेल्दी शरीर लिएर म चाहिँ साउदी अरब पुगेको थिएँ, 2021मा 2021मा फर्किँदा 17 वर्ष पछाडि म नेपाल रिटर्न हुँदा पनि त्यस्तै स्वस्थ शरीर लिएर म फर्किन सफल भएको कारणले गर्दाखेरि म डिएक्सनको प्रोडक्ट, डिएक्सन कम्पनी सिस्टम र डिएक्सन फ्यामिलीलाई एकदम माया गर्ने गर्छु। यो पनि मेरो एउटा सफलता हो। र जुन पहिचान मैले बनाएँ, जुन जिरोबाट जुन मैले डबल डायमन्डसम्मको यात्रालाई तय गर्दाखेरि यो जुन 17 वर्ष साउदी अरब बस्दाखेरि 2009 भनेपछि लगभग 12-13 वर्ष मैले डिएक्सन कम्पनीमा मैले साउदी अरबमै अनुभव गर्दाखेरि चाहिँ धेरै साथीहरूको धेरै गुनासोहरू, धेरै दुःखहरू, धेरै पीडाहरू मैले बुझेँ, सुने, कतिको समाधान पनि गरेँ। भनेपछि तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। र म नेपाल आइसके पछाडि मैले बिजनेसलाई कसरी गर्ने भन्ने कुरा पनि सिकेँ क्या। किन भन्दाखेरि डिएक्सन कम्पनीमा रहेर डिएक्सन उत्पादन मात्रै सेवन गरिनँ, मैले आइडियाहरू पनि लिएँ नि। त्यो आइडिया अहिले मैले नेपालमा आएर व्यापारमा युज गरिरहेको छु। त्यस कारणले मैले अहिले त्यो व्यापारबाट फेरि मैले एउटा नयाँ ब्रान्च ओपन गरिसकेको छु, बुझ्नुभयो नि। भनेपछि हामीले हेर्नुहोस् है, जुन मार्केटिङ प्लानलाई हामीले बुझ्यौँ भनेदेखि कस्टमर डिलिङ जुन हामीले जसरी हामी जहिले पनि हाँसेर बोल्छौँ, कोहीसँग रिसाउँदैनौँ भनेदेखि हाम्रो त्यो ह्याबिट हुन्छ नि, हाम्रो स्वभाव त्यो बढ्दै गइसके पछाडि के हुन्छ, अहिले पनि नेपालमा मैले जुन व्यवसाय गरिरहेको छु त्यसमा पनि मैले आफ्नो कस्टमरहरूलाई खुसी बनाउनको लागि उहाँहरूसँग जुन एउटा जुन संवाद गर्ने कुराहरूलाई पनि मैले धेरै कुराहरू सिकेँ नि त डिएक्सनबाट। कसरी चाहिँ हामीले चाहिँ मान्छेहरूसँग व्यवहार गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिकिसके पछाडि आज त्यो ज्ञान, त्यो आइडियाहरू मलाई यहाँ काम लागेको छ नि त। त्यो सँगसँगै हेर्नुहोस् त, डिएक्सन कम्पनीमा पनि मैले प्रोडक्ट मेरो परिवारलाई सबैलाई अहिले मैले निरन्तर रूपमा प्रोडक्टहरू प्रयोग गराइरहेको छु। मेरो पुरै फ्यामिली डिएक्सन लभर हो, डिएक्सनको प्रोडक्ट लभर हुनुहुन्छ, सबैलाई डिएक्सनको प्रोडक्टमा प्रयोग गर्नुहुन्छ। बिहान मेरो फ्यामिलीमा कोही पनि यस्तो छैन कि जो व्यक्ति चाहिँ डिएक्सनको कफी नखाइकन हिँड्नुहुन्छ। सबै बच्चादेखि बुढासम्म सबै हाम्रो डिएक्सनको प्रोडक्ट प्रयोग गरेर हामीले हाम्रो दिनलाई सुरु गर्छौँ। डिएक्सनको टुथपेस्टबाट हाम्रो दिन सुरु हुन्छ र यसरी चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको छु म।
धेरै बिजनेस आइडियाहरू पनि लिएर म डिएक्सनको आइडियाहरू लिएर डिएक्सन पनि गर्दैछु र मेरो एउटा ट्रेडिसनल बिजनेसलाई पनि अगाडि बढाउँदैछु। अहिले फेरि अर्को एउटा ब्रान्च मैले थपिसकेको छु। विभिन्न आइडिया ठाउँमा, अरू अरू ठाउँमा पनि मेरो ब्रान्च विस्तारको मेरो अवधारणा अगाडि बढिरहेछ। यो सबै आइडियाहरू कहाँबाट आयो त? डिएक्सन गरिसके पछाडि यो बिजनेस आइडियाहरू मलाई आएको छ। त्यो कुरा तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ, नेपाल आएर त्यहीँ पनि युज गर्न सक्नुहुन्छ। त्यस कारणले मित्रहरू, डिएक्सन भनेको एउटा विन विन सिस्टम भन्छ नि, कुनै पनि क्षेत्रमा अरूलाई हराएर मात्रै जित्न सक्छौँ के। तपाईँ त्यो विद्यालयमा होस्, चाहे तपाईँ कुनै पनि रेसमा होस्, कुनै पनि फाइटिङमा होस् र कुनै पनि गेममा हेर्नुहोस् त, अरूलाई हराएर मात्रै तपाईँले जित्न सक्नुहुन्छ। तर डिएक्सन भनेको कस्तो नि, तपाईँलाई जिताएर अनि म जित्छु। अस्ति भर्खरै म हाम्रो चाहिँ रेम गौतम सर, हाम्रो चुरबार सर स्टार रुबी बन्नुभयो, उहाँहरू सफल हुनुभयो। हेर्नुहोस् त, मेरो टिममा दुईवटा नयाँ फेरि स्टार रुबी थपिनु भएको छ। भनेपछि तपाईँहरू जित्नु भयो नि त। अनि त्यसपछि त तपाईँहरूको विजय भनेको नै मेरो विजय हो। भोलि गएर जुनसुकै ठाउँमा गएर पनि यो कुरालाई चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ कि डिएक्सन सिस्टममा विन विन प्रोग्राम छ। कसैलाई फेलियर बनाउने, कसैलाई डोमिनेट गर्ने, कसैलाई असफल बनाउने, त्यो हाम्रो मार्केटिङ प्लानमा छैन, त्यो हाम्रो स्वभाव छैन, त्यो हाम्रो ज्ञान होइन। तर डिएक्सन कम्पनीमा तपाईँलाई जिताएर हामी जित्ने, जस्तै एउटा ल्याडर हुन्छ नि, हामी एउटा लिडर भनेको लिडर लाइक अ ल्याडर भन्छु के म। जस्तै लिडर भनेको चाहिँ ल्याडर भनेको भर्याङ के, लिडर भनेको चाहिँ भर्याङ जस्तै हुनुपर्छ अरे के। हरेक ठाउँमा चाहिँ हामीले काँध थाप्नुपर्छ हाम्रो टिमलाई, हाम्रो डाउनलाइन्सहरूलाई भन्छ हामीले, सरी फर that कि डाउनलाइन भन्दैन, हामीले बिजनेस पार्टनरलाई हामीले काँध थाप्नुपर्ने हुन्छ कि जसरी हामीले सिँढी चढ्छौँ नि, तपाईँ एक तला जानको लागि तपाईँले के गर्नुहुन्छ, पहिलो खुड्किला नटेकिकन तपाईँ एकैचोटि दसौँ खुड्किलामा जम्प मार्नुभयो भने के हुन्छ, हातखुट्टा भाँचिने सम्भावना छ नि त। त्यो कारणले चाहिँ हामी लिडर लाइक अ ल्याडर, भर्याङ जस्तै बन्नुपर्छ। एउटा एउटा स्टेप सिकाउँदै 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 हाम्रो लिडरलाई चाहिँ हामीले यहाँसम्म ल्याउनु पर्ने हुन्छ, अनि यहाँ राख्नुपर्ने हुन्छ, मनमा राख्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ। उहाँहरूलाई जति तपाईँले चाहिँ माया गर्नुहुन्छ त्यति नै उहाँहरूले चाहिँ एकदम स्फूर्त भएर उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले एउटा बिजनेस गर्नुहुन्छ, आफ्नो आइडिया डेभलप गर्नुहुन्छ। त्यही भएर चाहिँ म हरेक प्रोग्रामहरूमा भन्छु, think like a leader, look like a leader, work like a leader र टक लाइक अ लिडर। तपाईँ हेर्नुहुन्छ भने नि तपाईँ लिडर भएर हेर्नुहोस्, किनभने म जसलाई हेर्छु नि म सबैमा सम्भावना देख्छु के। हरेक मान्छेमा चाहिँ एउटा यो व्यक्ति चाहिँ अवसरको खोजीमा छ, यो व्यक्तिलाई हामीले राइट वे देखायौँ भने यो व्यक्तिले चाहिँ कुनै एउटा सफल र योग्य काम गर्न सक्छौँ भन्ने म सम्भावना देखिरहेको हुन्छु क्या। त्यो एउटा लिडरले हेर्ने दृष्टिकोण हो त्यो। अनि थिङ्क लाइक अ लिडर, तपाईँ सोच्नुहोस् लिडर जस्तो। लिडरले के सोच्छ भन्दाखेरि कहिले पनि नेगेटिभ कुराहरू सोच्दैन, सधैँ पोजिटिभ कुराहरू मात्रै सोच्छ, सफलताको मात्रै कुराहरू सोच्छ। यदि असफलताको कुरा सोच्यो भने पनि त्यो लिडरले यदि यो काम गर्दाखेरि म असफल भएँ भने यसलाई यो असफल भए पश्चात के के ज्ञानहरू हामीले सिक्न सक्छौँ, त्यसलाई हामीले शक्तिमा बदल्न सक्छौँ अनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यही कमजोरीलाई, त्यही फेलियरलाई, त्यही एउटा हाम्रो चाहिँ असफल भएका चाहिँ जुन आइडिया, जुन काम गर्दा गर्दा असफल भएका जुन हाम्रो क्षमता नपुगेर हामी कमजोर भएको कारण कहाँ कहाँ हाम्रो कमजोर छ, लिडरले त्यो कमजोरीलाई सुधार्दै सुधार्दै अगाडि गएर सफल बन्न सक्छ। लिडरले कहिले पनि असफल भयो भन्दैमा, ठोकिएर लड्यो भन्दैमा फेरि यात्रा गर्न छोड्दैन, त्यो फेरि उठेर फेरि यात्रामा लाग्छ, आफ्नो गन्तव्यतिर लम्किने गर्छ। अनि टक लाइक अ लिडर, हामी जब बोल्छौँ नि, लिडर एउटा कुशल जुन एउटा अगुवाई गर्ने व्यक्ति हुन्छ, लिडर हुन्छ नि, अगुवा भन्छौँ हामीले नेपालीमा, जुन कुशल अगुवाई गर्ने व्यक्तिले कहिले पनि खराब शब्दहरूको प्रयोग गर्दैन, ताकि अगाडिको व्यक्तिले तपाईँलाई डोमिनेट गर्नुहुन्छ, तपाईँलाई होच्याउनुहुन्छ, तपाईँलाई गाली गर्नुहुन्छ, तर लिडरले कहिले पनि त्यसको जवाब फेरि गालीले दिँदैन। केले दिन्छ त? मुस्कानले दिन्छ, हाँसेर दिने गर्छ। जसले जेसुकै भनोस् के फरक पर्छ र? त्यो वचनलाई हामीले काटेर फेरि भोलिको दिनमा, किनभने हामीले त्यो खराब शब्द बोल्ने खराब स्वभाव भएको मान्छेमा नि लिडरले के देख्छ त? सम्भावना देखिरहेको हुन्छ कि उसको विचार एक दिन बदलन्छ, बदलिन्छ, समयसँगै ऋतु जस्तै समय जस्तै हरेक समयमा त्यो व्यक्तिको विचारहरू बदलिन्छ। त्यो विचार बदलिए सँगसँगै उसले आफ्नो जीवनलाई फेरि एउटा नयाँ मोड दिन सक्छ भने त्यो लिडरलाई थाहा हुन्छ, किनभने उसले त्यो सबै कुरा भोगेर लिडर बनेको हुन्छ। त्यसै त्यो ऊ लिडर बनेको हुँदैन। उसले घाम पानी दुःख सुख पीडा वेदना सबै सहेर ऊ लिडर बनेको हुन्छ। जसरी चाहिँ एउटा ढुङ्गाले चोट खाँदा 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 ऊ मूर्ति बनेर भगवान बन्छ नि, तर कुनै कुनै ढुङ्गाहरू चाहिँ चोट सहन सक्दैन नि, ऊ चाहिँ त्यो बाहिर त्यो मन्दिरको बाहिर बस्ने गर्छ त्यो ढुङ्गाहरू। जुनले धेरै चोट सहेर जो एउटा मूर्तिको रूप लिन्छ ऊ भगवान बन्छ। भनेपछि लिडर त्यस्तै हुन्छ कि उसले यति चोट सहेको हुन्छ, यति पीडा सहेको हुन्छ, यति वचनहरू सहेको हुन्छ नि, उसले सबै कुरालाई चाहिँ म्यानेज गर्ने क्षमता त्यो लिडरमा आइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि लिडरले कहिले पनि खराब शब्द बोल्दैन र चाहिँ के भन्छ नि, पत्थरको जवाफ उसले फुलले दिन जानेको हुन्छ। त्यस कारणले हामीले टक लाइक अ लिडर, किनभने आफ्नो स्वभावलाई बदल्नुभयो, आफ्नो शब्दलाई सुधार्नुभयो, आफ्नो वचनहरूलाई हामीले चाहिँ सही तरिकाले प्रयोग गर्नुभयो भने भोलि मूर्खभन्दा मूर्ख मानिस पनि एउटा तपाईँको एउटा भक्त हुन्छ, तपाईँको एउटा सेवक हुन्छ, तपाईँको एउटा चाहिँ शिष्य हुन सक्छ। त्यस कारणले जुन हामीले एउटा इतिहासमा हामीले पढ्दै आएका छौँ, जुन वास्तविक हो, डाकु रत्नकार पनि वाल्मीकि बनेर रामायण लेख्नुभयो नि, हो यस्तै एउटा चाहिँ एउटा के भन्छ एउटा परिवर्तन हामीले हरेक व्यक्तिमा पाउन सक्छौँ। त्यस कारणले मित्रहरू, हामी कहिले पनि निराश नहौँ। हाम्रो हौसला, हाम्रो जुन क्षमता र हामीसँग भएको जुन ज्ञानलाई बढाउनेतिर जाने, घटाउने होइन। हामीले गुणान गर्ने ती ज्ञानहरूलाई उसलाई चाहिँ माइनस गर्ने होइन। त्यस कारणले मित्रहरू, हामी जुन वेमा छौँ, जुन बाटोमा छौँ, जुन हिसाबले हामी अगाडि बढिरहेका छौँ, हामी राइट वेमा छौँ। गन्तव्य सफलता सजिलै नपाउला, पाउँदैन पनि, सफलता सजिलै पाउँदैन पनि, तर हाम्रो प्रयासले, हाम्रो चाहिँ एउटा कुशलताले, हाम्रो धैर्यताले त्यो गन्तव्यलाई एक दिन अवश्य पछ्याउनेछ, अवश्य प्राप्त गर्नेछ। यति भन्दै आजको यो सेसनमा तपाईँहरूसँग म केही कमी कमजोरीहरू, त्रुटिहरू भएदेखि क्षमा माग्दै बिदा हुन्छु। हस्त धन्यवाद। नमस्ते। Good morning DXN.